भाउजू साउट आउट गरिदिनु त, लाइक सेयर गरिदिनु भनिदिनु त।
हजुर।
ल
यता हेर, यता हेर ल।
गुड, ल ल सिक्नुपर्छ है, हाई गरिदेऊ न यता।
यसरी हाल्नुपर्छ।
ल
विजया दशमीको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना। अनि हाम्रो यो टोल सुधार समितिले आज चाहिँ यो बाटोको साइड साइडमा भएको यो झाडीहरू होइन, झाडी तथा यो झारहरू चाहिँ काटेर सरसफाइ अभियान चलाएको थियो। त्यसैले चाहिँ हामी प्रत्येक घरबाट चाहिँ सबैजना उपस्थित भएर चाहिँ यसरी सरसफाइ कार्यक्रम गर्दैछौँ। सो हामीले त गऱ्यौँ, तपाईँहरूले नि।
सरसफाइ कार्यक्रम सुरु भयो। मास्क छ के यहाँ?
लाउँछ क्या ऐसा।
हजुर
काँडा खा बाबु, त्यो काँडा खा।
ल दसैँ भाइब्स आयो, ल दसैँ आयो।
दसैँ आयो है। सब्सक्राइब भयो नि होइन किसन?
अरे भयो अब, ल धन्यवाद धन्यवाद। ल यो पूजा गरेर यसरी चाहिँ प्रसादी सरसादी यसरी चाहिँ नहालिदिउँ है, सभ्य नागरिक भम। यो तिलोत्तमा 8 बासी भएपछि सङ्गम टोल हान्दै हान्दै गन्छ, ज्याम ज्याम हान्दै।
पूजा गरेको ठाउँमा है यस्तो यो रावण अहिले वार्निङ हो, अहिले वर्ष वार्निङ हो। आइसालबाट चाहिँ बाटाको यो चाहिँ 18 मिटरभित्र
के लाउन पाइन्न है।
नभनिकन डाइरेक्ट जले उ गरे नि हुन्छ।
सरसफाइ कार्यक्रम दसैँको भाइब्स गाउँघरमा। ल गाइस दसैँ आयो, सो दसैँको सरसफाइ चल्दैछ गाउँघरमा। यहाँ बाटो साटोको झाडी साडीहरू सब क्लिन गर्दै हो। ल हेर्दै जानुहोस्, मस्त पैसा लिएर हिँड्नेछ, सधैँ मार्काट हुन्थ्यो आज होइन है। सो यही हो गाइस। ल दसैँको भाइब्समा सरसफाइ कटिङ चल्दैछ मस्त लाएर। यहाँ पनि यहाँ को छन् र छैन नि यो भएर यता। ओ मामा सूर्य, ल दसैँमा चट्ट ल मामा पनि भिडियोमा ल्याइदिइहालौँ न, सरसफाइ चल्दैछ। के छ त नि दसैँको भाइब्स कस्तो आइरहेछ त मामा?
यही त हो नि सरसफाइ।
सरसफाइ कार्यक्रम चल्दैछ।
ए दाइले काटिछ।
तपाईँ अभियान कस्तो लागिरहेछ त भनिदिनुहोस् त, किन लजाउनु भयो र?
राम्रो।
ठिक छ, यस्तै गरी गर्नुपर्छ होइन। ल युट्युबमा आउँछ हेर्नु होला है फेरि।
कुन युट्युबर
यो शोभा महाजन यो दसैँको सङ्गम टोलमा सरसफाइ कार्यक्रम चल्दैछ मस्त। सफाइ कार्यक्रम चलिरहेछ। ल हाम्रो दुर्गा मन्दिर, यो चाहिँ सङ्गम टोलको चाहिँ यो के अरे के भन्छ अरे पार्क होइन, बर्ड पिपलहरू रमाइलो छ। त्यहाँ चाहिँ यो सङ्गम टोलको उस हो, हाम्रो भवन भयो यो समाज दुर्गा मन्दिर।
एकजनाले भनेर नहुने रहेछ, सबैले आफ्नो परिवारलाई भनिदिनु रमाइलो हुन्छ।
ल अलि जोड लेख ल। ल कस्तो भयो त दाइ आजको सरसफाइ कार्यक्रम? ल मामा केही शब्द जाओस्।
ल ल होइन केही जानु पर्दैन।
यो सङ्गम टोलको पार्कहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो टेबल टेनिस भयो, हाम्रो यो दुर्गा मन्दिर, हाम्रो दुर्गा मन्दिर यो भयो अरे। ल हाम्रो चाहिँ मन्दिर हेर्नु न।
औपचारिक रूपमा हामीले यो कार्यक्रमलाई समापन गर्ने कार्यक्रमतिर लागिरहेका छौँ। किन भन्दा हामी सबै व्यस्त समयलाई म्यानेज गरेर आएका छौँ र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु मैले। र आज यो हामीले टोलले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओ सुनौँ न हो, हल्ला नगर त।
र यो हाम्रो तिलोत्तमा नगरभरि सबै टोलहरूमा चाहिँ नगरले आयोजना गरेको यो कार्यक्रम हो र यो कार्यक्रम भइरहेको छ। र यस कार्यक्रमको अध्यक्षता तथा आफ्ना भनाइहरूसहित अध्यक्षता सहित आफ्ना भनाइ राखेर यो कार्यक्रमलाई समापन गरिदिन हुनको लागि हाम्रो यस संस्थाका अध्यक्ष श्री बाबुराम खरेलजीलाई अनुरोध गर्दछु।
ल ल ल ल ल ल ल
धन्यवाद हाम्रो संगम टोल संस्थाका सचिवज्यूलाई। आज हामी
रहेछ कि त्यहाँ चापु भइरहेछ अहिले भएन, बन्द हो।
यो सङ्गम टोलको सरसफाइ अभियानमा जुटिरहेका छौँ।
ल सङ्गम टोलको पार्कमा यस्तो पनि छ। ल आज टोल सरसफाई कार्यक्रम सकियो। अब यहाँ ल सबै बाई बाई, ल ल बाई बाई गरिदिउँ त ल। ल अब चाहिँ यसो घटस्थापनामा आउनु होला, बोका सोका काटिन्छ, प्रसाद सर्साद खानु होला। ओए यता हेरेर हाई गर्दै त। अब मेरै बहिनीहरू लजाउँछन् यार, यस्तो युट्युबमा आउँछु भन्दा पनि लजाउँछन् यार यिनीहरू।
भन्नु होइन, त्यस्तो गलत हुने हिसाबले होइन, बाटोतिर आयो यसले भनेर हो।
बाँस। ल भन्नु भन्नु अङ्कल, जाऊ शब्द।
आमालाई चित्त दुखेको होला त चित्त नदुखाउनु सबैको, तपाईँको मात्रै होइन।
खै त हाम्रो भाउजू कता जानुभयो? पुष्पा भाउजू आउनु त आएको कुरा हाजिर नगरिकन गयो क्या। चढाइदिएँ मैले नाम। घर अगाडिको झाडीहरू सफा गर्नुपर्छ के, दसैँ आयो।